SP Entertainment Nepal. नमस्ते, SP Entertainment Nepal YouTube channel हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न मनोरञ्जनात्मक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् एसपी इन्टरटेनमेन्ट नेपाल र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् र जानकारी प्राप्त गर्नुहोस्। धन्यवाद।
उच्च महत्वाकांक्षा। You have to be ambitious. मसँग रिसोर्स छैन, म त एकदम साधारण पृष्ठभूमिबाट आएको, बा मेरो चाहिँ नि बुवा मुवा बा मेरा परिवारकाहरू अभिभावकको पृष्ठभूमि अर्कै छ, त्यसैले मैले कसरी यो ठुलो कुराहरूका बारेमा सोच्ने भन्ने लघुताभासबाट मुक्त हुनुहोस्। जीवनको पहिलो नियम त्यसलाई बनाउनुहोस्। अघि मैले तपाईहरूसँग आफ्नो कुरा सेयर गर्ने क्रममा मैले कतिपय एक्जाम्पल दिएँ, 23 वर्ष 24 वर्षका इन्टरनेटका बादशाहहरूको मैले आफ्नै पनि इक्जाम्पल दिएँ। Second, time management. समय भनेको तपाईसँग रहेको सबभन्दा मूल्यवान वस्तु हो। यो समयको तपाईले अत्याधिक र बहुतै इफेक्टिभ, प्रभावकारी यदि प्रयोग गर्न सक्नु भएन भने मलाई लाग्दैन कि तपाईले जीवनमा धेरै कुरा गर्न सक्नुहुन्छ। बितेको समय फर्किँदैन। आज देशका ठूला ठूला विश्वका ठूला ठूला नेताहरूले आफ्नो कुकुरलाई लिएर वकमा गएका पनि हामी उदाहरणहरू फोटोमा देख्छौँ, होलिडेमा गएका पनि उदाहरण देख्छौँ। होल विश्वको चाहिँ नि भू राजनीतिलाई चाहिँ नि लिड गरेका देख्छौँ, आफ्नो फ्यामिलीसँग तर टाइम बिताएका पनि देख्छौँ। त्यो सबै टाइम म्यानेजमेन्टकै उपलब्धि हो। टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि एउटा सरकारको, एउटा व्यवस्थाको, एउटा व्यवस्थापनको के हालत हुन सक्छ भन्ने कुराका धेरै उदाहरणहरू हामी नेपालमा देख्न सक्छौँ। सङ्गठन निर्माण, तपाईँले जुनसुकै गर्न कुरा गर्ने सोच अगाडि बढाए तापनि, चाहे आफ्ना सहकर्मी साथीभाइकै साथमा किन नहोस्, तपाईँले आफूसँग एउटा टिम बिल्डिङ गर्न सक्नुपर्छ। एक्लैले तपाईँ सबै कुरा गर्न सक्नुहुन्न आजको दिनमा। न नै आजको दिन भनेको, आजको संसार भनेको स्पेसलाइजेसनको संसार हो। एउटा सफल व्यवसाय, एउटा सफल प्रोफेसनलाई सफल ढङ्गबाट अगाडि बढाउनका लागि त्यसका विभिन्न कम्पोनेन्टलाई तपाईँले अघि भने जस्तो एजका साथ प्रस्तुत गर्न सक्नुपर्छ। ज्याक माले $60,000 मात्र 1999मा सँगालेर $60,000 मात्र होइन, 60 जना साथीहरू पनि साथमा लिएर उसले आफ्नो यात्रा सुरु गर्यो। हार नखानुहोस्। लाइफमा प्रब्लम आउँछन्, अवरोधहरू पनि आउँछन् र नेपालमा त झन् बढी नै आउँछ। तर त्यो अवरोधले तपाईँलाई छेक्न सक्दैन यदि तपाईँको सङ्कल्प दृढ छ भने। तपाईँ लागि नै रहनुहोस्, तपाईँ लागि नै रहनुहोस्। एउटा प्रयोग सफल भएन भने अर्को प्रयोगको माध्यमबाट कुनै न कुनै उपयुक्त बाटो तपाईँले पाउनुहुन्छ। बजार चेत, मार्केट नलेज। आजको विश्व अत्यन्तै डाइनामिक वर्ल्ड हो। कुनै बेलामा अमेरिका र युरोपको पछाडि एसिया लागिरहेको थियो भने आज एसियाको पछाडि अमेरिका र युरोप लागिरहेको छ। कुनै बेला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको वर्चस्व थियो भने आज इन्टरनेट र नयाँ टेक्नोलोजीले होल वर्ल्डलाई ड्राइभ गरिरहेको छ। एउटा मुलुकमा जन्मेको सोच सात समुद्र पार अर्को मुलुकमा कार्यान्वयन हुन्छ इन्टरनेटको माध्यमले, त्यो पनि अनलाइन। अमेरिकाका प्रेस्क्रिप्सन, अमेरिकाको डाक्टरले औषधिको प्रेस्क्रिप्सन जारी गर्छ, तर त्यो प्रेस्क्रिप्सन फिलिपिन्समा लेखिन्छ। आजको विश्व भनेको फास्ट चेन्जिङ वर्ल्ड हो र त्यो फास्ट चेन्जिङ वर्ल्डमा तपाईँले अपर्च्युनिटी खोज्नका लागि you have to be one step ahead of others in collecting information. र तपाईँलाई सजिलो छ, तपाईँहरूलाई ठुला ठुला पुस्तकालयमा गएर ठुला ठुला ठेलीहरू पल्टाएर हेर्नु पर्दैन। आजको दिनमा तपाईँको एउटा फिङ्गर टचमा तपाईँले खोज्ने सम्पूर्ण प्रकारका चाहिँ सूचनाहरू, जस्ता पनि प्रकारका डेटाहरू, स्ट्याटिस्टिक्सहरू एभाइलेबल छन्। खालि तपाईँमा कमिटमेन्ट हुनु पर्यो, तपाईँमा इन्ट्रेस्ट हुनु पर्यो। Be very conscious about cost. मैले मेरो जीवनमा सिकेको र इम्प्लिमेन्ट गरेको अर्को पक्ष, र त्यो मेरो बाध्यता पनि थियो। तपाईँ कुनै पनि प्रोफेसनमा, चाहे त्यो घरै चलाउनुहोस्, तपाईँ एउटा कुनै सानोतिनो प्रोफेसनै सुरु गर्नुहोस्, र बिजनेसको त कुरै नगरौँ, यदि तपाईँले आफ्नो क्षमता र आफ्नो आय रेभेन्यूसँग आफ्नो एक्सपेन्सलाई म्याच गर्न सक्नु भएन भने धेरै ठुला ठुला बिलियनियरहरू, मिलियनियरहरू आफ्नो लाइफस्टाइलका कारणले, धान्न नसक्ने अर्गनाइजेसन बनाएका कारणले फेरि पुरानो अतीतमा फर्केका प्रशस्त इक्जाम्पलहरू हामी पाउन सक्छौँ। र लास्टली म भन्छु अनुशासन, discipline. No matter what you do, you have to be 100% disciplined. मेरो वरिपरिको इन्भाइरोन्मेन्ट डिसिप्लिन छैन, मैले डिल गर्नुपर्ने व्यवस्था डिसिप्लिन छैन, मेरा बायर डिसिप्लिन छैनन्, मेरा सेलर डिसिप्लिन छैनन्, मेरा कर्मचारी डिसिप्लिन गर्नु छैनन् भनेर तपाईँले सुख पाउनुहुन्न, किनकि तपाईँको एज भनेकै त्यही हो। यदि ती डिसिप्लिन छैनन् र तपाईँ यदि डिसिप्लिन हुनुहुन्छ भने you will start having that edge over the others. You will see the difference. मैले यो भन्दैमा मैले कुनै ठुलो, मैले अघि नै भने कि I am not even a graduate. मैले कुनै तपाईँहरूलाई ठुला ठुला कुराहरूको ज्ञान दिन खोजेको होइन। मैले केवल आफूले सिकेको, भोगेको र मैले आफूले व्यवहारमा प्रयोग गरेका केही अनुभवहरू मात्र मैले तपाईँसँग सेयर गरेको हुँ। यसको भनाइ यो पनि होइन कि तपाईँहरू बिजनेस बाहेक अन्यत्र क्षेत्रमा नजानुहोस्। आफूले के गर्ने र के बन्ने भन्ने तपाईँको आफ्नै निर्णय सबभन्दा बढी महत्त्वको निर्णय हो। यदि अन्यलमा पर्नुभयो भने, बुवाले एउटा कुरा भने, आमाले अर्को कुरा भने, टिचरले अर्को कुरा भन्यो भने आफैसँग सोध्नुहोस्। जे उत्तर आउँछ त्यही गर्नुहोस्, तर जे गर्नु छ तन मन वचनका साथ गर्नुहोस्। लक्ष्य निर्धारण गर्नुहोस्, आफैलाई पटक पटक जाँच्नुहोस्। यदि यसो गर्नुभयो भने अरूले जाँच्दा तपाईँ कहिले फेल हुनुहुने छैन। तपाईँहरूमध्ये अधिकांशका बाबुआमा छोराछोरी सरकारी सेवामा जाउन् भन्ने चाहना राख्नुहुन्छ होला। सरकारी सेवामै जान चाहने हो भने पनि आजको पुस्ताले वर्तमान कर्मचारी तन्त्रको कार्यशैली परिवर्तन गर्ने लक्ष्यका साथ त्यहाँ प्रवेश गर्नुहोस्। सजिलो गरी पैसा कमाउने अड्डाहरूमा ताक्नुको साटो कसरी समग्र कर्मचारी तन्त्रको तलब 5 गुणा वृद्धि गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ प्रवेश गर्नुहोस्। यति मात्रै सोच्नुहोस् त, तपाईँको तलब 5 गुणाले यदि वृद्धि हुँदा नेपाली समाजको आर्थिक स्तर कुन तहमा पुगेको हुन्छ? तपाईँले आफ्नो तलब 5 गुणाले बढाउने लक्ष्य पूरा गर्न देशको अर्थतन्त्रको विस्तार कम्तीमा 3 गुणा गराउनु पर्ने हुन्छ। त्यो दिन तपाईँको तलब त बढ्छ नै, नेपालको पहिचान र विकासशील मुलुकमा समेत परिणत हुन्छ। तपाईँ चाहे प्राध्यापक बन्नुहोस्, चाहे कलाकार बन्नुहोस्, चाहे वकिल बन्नुहोस् वा पत्रकार, जहाँ भए पनि आखिर हामीले सोच्ने तरिका भने यस्तै हुनुपर्छ, जहाँ देशको आर्थिक विकास पहिलो प्राथमिकतामा होस्। आज म तपाईहरूलाई गल्ती गर्नका लागि प्रोत्साहित गर्न चाहन्छु, तर सही उद्देश्यका साथ। गल्ती गर्नेले मात्रै नयाँ सृजनाका लागि आफैलाई परीक्षणको भट्टीमा हाल्न तयार हुन्छ। त्यसैले तपाईहरूले पनि आजैका दिनदेखि गल्ती गर्न सुरु गर्नुहोस्। जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस्। गल्ती जीवनको सबभन्दा ठुलो शिक्षा हो। गल्ती प्रगतिको सूचक हो। गल्ती गर्नुको कुनै गल्ती होइन, गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती हो। भनिन्छ कि सच्याएको गल्ती बिलाएर जान्छ, तर लुकाएको गल्ती कुहिन थाल्छ। तपाईँले गल्ती गर्न सुरु गर्नुहोस्, यसको अर्थ हो तपाईँले प्रगति गर्न थाल्नुभयो। तपाईँहरू भाग्यवादमा कति विश्वास गर्नुहुन्छ? म भने केही विश्वास अवश्य राख्छु। जब दत्तचित्त भएर काम गरिन्छ त्यसमा अलिकति भाग्य पनि मिस्यो भने सुनमा सुगन्ध नै हुन्छ। एकपटक प्रख्यात पण्डित डाक्टर राधाकृष्णन, जो भारतका राष्ट्रपति पनि भए, उनलाई सोधिएको थियो तपाईँ भाग्यलाई कसरी लिनुहुन्छ?
उनले सुन्दर उदाहरण प्रस्तुत गर्नुभयो। तासको गड्डीबाट थुत्दा जुन जुन तास आए त्यो तपाईँको भाग्यले दिएको हो, तर थुतेका तासहरू मिलाएर जो बनाउनु भयो त्यो तपाईँको कर्मले बनाउनु भएको हो। मानिसले ठिकैका तास आएर पनि जित्न सक्छ, राम्रा तास आएर पनि हार्न सक्छ, तर हार्ने मान्छेले जहिले पनि तासलाई नै दोष दिन्छ। मेरो सल्लाह, तपाईँले आफ्नो वर्तमान अवस्थालाई दोष नदिनुहोस्। पहिले कर्म गर्नुहोस् अनि भाग्यको आशा गर्नुहोस्। तपाईँ जतिसुकै भाग्यमानी हुनुहोला, डोकोमा दुध दुहिन थाल्नुभयो भने अवश्य पनि अट्दैन। आज तपाईँहरूका आमा बाबु यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको अनुहारमा भरिएको खुसी हेर्न। उहाँहरूले आजसम्म पनि तपाईँहरूको अनुहार कुनै दिन मलिनो होला भनी आफ्ना सारा सुखहरू त्याग्नुभयो। थाहा छ, अब तपाईँहरूको पालो सुरु भयो आमा बाबुको अनुहार खुसी पार्ने। सम्झिनुहोस् त, अबको 10 वर्षमा तपाईँहरूले आफ्ना प्रियतम बालबच्चा र आमा बाबुका लागि एकैसाथ खुसी दिन सक्नुपर्नेछ। कलेजका असाइनमेन्टहरू पुरा गरेर तपाईँ आज दीक्षित हुनुभयो। म तपाईँलाई फेरि बधाई दिन्छु। कम्तीमा एक दशकका लागि एकमुष्ट रूपमा यो मेरो असाइनमेन्ट तपाईँहरूका लागि। यो असाइनमेन्ट मलाई तपाईँले देखाइरहनु पर्दैन, आफैले चेक गर्नुहोला। आमा बाबु आफ्नो प्रियतम र बालबच्चाको अनुहारमा त्यो असाइनमेन्ट र त्यो असाइनमेन्टको परीक्षाको रिजल्ट हेर्नुहोला। उनीहरूका अनुहार खुसी छन् भने तपाईँ आफ्नो जीवनमा पनि दीक्षित हुनुभयो। धन्यवाद।